एलिना चौहानले पलप्रति देखाइन् सहानुभूति, गायिका नाबालिग भएकोमा आशंका। गायिका एलिना चौहानले जबरजस्ती करणी आरोपमा पक्राउ परेका पल शाहप्रति आफ्नो सहानुभूति दर्शाएकी छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले जाहेरी दिने गायिका नाबालिग भएको विषयमा आशंका समेत व्यक्त गरेकी छन्। एलिना चौहान उमेरले समीक्षाभन्दा सिनियर भए पनि कलाकारितामा भने समकालीन हुन्। उनीहरूले एकसाथ गीत पनि गाएका छन्। आफ्नो स्ट्याटसमा एलिनाले आफूहरूले झन्डै एउटै समयमा यस क्षेत्रमा पाइला अघि बढाएको स्मरण गरेकी छन्। उनी लेख्छिन्, तिमीसँगको सहकार्यमा गरेका धेरै कामहरू मेरो सफल बनेका छन्। तिमी र मबीच धेरै नजिकैको सम्बन्ध छ, तर योसम्म रहिरहँदा तिमीले मलाई आजसम्म बाहिर सुनिरहेका कुराहरू कहिले सुनाएकी थिएनौ, एलिनाले भनेकी छन्। उनी थप्छिन्, तिमी नाबालिका हौ भनेर कहीँ प्रमाणित भएको अवस्था देखेको छैन। भन्न त तिमीले सबैलाई आफ्नो उमेर भनेकै थियौ, तर कानुनले प्रमाणमा विश्वास राख्दछ र त्यो तिमीले कानुनलाई बुझाएकी छौ होला। नाबालिका प्रमाणित भएको खण्डमा कानुनले त्यसैको अनुरूप तिमीलाई न्याय दिनेछ। आरोपी पलप्रति सहानुभूति दर्शाउँदै एलिनाले लेखेकी छन्, आज लागेको आरोपले उनीप्रतिको सम्मान थोरै पनि विचलित नभएको बताएकी छन्। उनी आफ्नो फेसबुकमा लेख्छिन्, आज जुन आरोपले तपाईँ प्रहरी हिरासतमा बस्नु परेको छ त्यो झुटो साबित भयो भने सबैभन्दा पहिला तपाईँको खुट्टा तान्नेहरूको अनुहार हेर्नुहोला र जीवनमा धेरै महँगो पाठ सिके भनेर महसुस गर्नुहोला। पलले आफै प्रहरीको हिरासतमा गई अनुसन्धानलाई सघाउनु नै ठूलो कुरा भएको एलिनाको तर्क छ। उनले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै धेरै कुराहरू बोलेकी छन्। उनले आफ्नो फेसबुकमा लेखेको जस्ताको तस्तै तपाईहरूको माझमा आखिर उनले के लेखेकी छन् त, आउनुहोस् सँगै सुनौ पढौँ। उनी लेख्छिन्, केही दिनदेखि सामाजिक सञ्जालमा चलिरहेको विषयमा मलाई पनि केही भन्न मन लाग्यो। कृपया पुरा पढेर मात्र आफ्नो विचार व्यक्त गर्नुहोला। बहिनी समीक्षालाई। प्रिय समिक्षा बहिनी, मलाई तिम्रो निकै माया लाग्छ, किनकि हामीले झन्डै एउटै समयमा यो क्षेत्रमा पाइला अघि बढाएका थियौँ। अझ सहानुभूति त तिमीले भने झैँ तिमी नाबालिका भएर पाएकी छौ। तिमीसँगको सहकार्यमा रहेका धेरै कामहरू मेरो सफल बनेका छन्। तिमी र मबीच धेरै नजिकैको सम्बन्ध छ, तर यो सम्बन्ध रहिरहँदा तिमीले मलाई आजसम्म बाहिर सुनिरहेका कुराहरू कहिल्यै सुनाएकी थिएनौ। हुन त आज तिमीले लगाएको पल दाजुप्रतिको आरोप के हो त्यसको वास्तविकता केलाउने अदालतको काम हो। यदि तिमी सत्य छौ भने तिमीले भोग्नु परेको दुःखको चिन्ता नलिनु। बाहिरको अफवाह झुटो भई तिमीले भने झैँ सबै कुरा सबुत प्रमाणको आधारमा प्रमाणित भए पक्कै पनि तिमीले न्याय पाउनेछौ। अहिले तिमी गलत छौ या सही कसैले भन्न सक्ने अधिकार कानुनले दिएको छैन। बाहिर आएका अडियो रेकर्डहरू र केही अन्तर्वार्ता कति तिम्रो पक्षमा छन्, कति तिम्रो विपक्षमा पनि उभिएका छन्। तिमी नाबालिका हौ भनेर कहीँ प्रमाणित भएको अवस्था देखेको छैन। भन्न त तिमीले सबैलाई आफ्नो उमेर भनेकी छेउ, तर कानुनले प्रमाणमा विश्वास राख्दछ र त्यो तिमीले कानुनलाई बुझाएकी छेउ। नाबालिका प्रमाणित भएको खण्डमा कानुनले त्यसकै अनुरूप तिमीलाई न्याय दिनेछ। तिमी अन्यायमा परेकी हौ भने सबैले तिमीलाई मद्दत गर्नेछन्। म पनि तिम्रो साथमा छु। अब सत्यतामा बसेर आफ्नो अडान राख्नु, एलिना चौहानले आफ्नो फेसबुकमा लेखेकी छिन्। त्यसै गरी पल दादालाई, आदरणीय दाई, पल शाहप्रति मेरो उत्तिकै सम्मान छ। तपाईँमा लागेको आजको आरोपले तपाईँप्रतिको सम्मानमा थोरै पनि विचलित भएको छैन। एउटा सामान्य भिडियो एडिटर भएर कलाकारिता जगतमा छिरेर आज उभिनु भएको स्थानमा हजुर सजिलै पुग्नु भएको पक्कै पनि छैन। विगतका दिनमा हजुरले गर्नुभएको समाजसेवाहरू सबैका लागि प्रेरणाको स्रोत बनेको थियो। हजुरसँग भएको सहकार्यमा म कहिल्यै निराश बन्न परेको थिएन। हजुरको कामप्रतिको लगनशीलता र आत्मविश्वासले गीत सङ्गीत क्षेत्रलाई अझ माथि उठाएको पक्कै हो। आज जुन आरोपले तपाईँ प्रहरी हिरासतमा बस्नु परेको छ त्यो झुटो साबित भयो भने सबैभन्दा पहिला तपाईँको खुट्टा तान्नेहरूको अनुहार हेर्नुहोला र जीवनमा धेरै महँगो पाठ सिके भनेर महसुस गर्नुहोला। प्रगति यस्तो शब्द रहेछ जसले आफ्नो विपक्षमा ईर्ष्या बोलाउँदो रहेछ। हो, त्यसको सहारा बन्नु पर्यो तपाईँ आज। बाहिर आएको अडियोहरूमा के कतिको सत्यता छ त्यसलाई अहिले नै विचार गरिहाल्न सक्ने अवस्था र बौद्धिकता ममा छैन। हजुर स्वयं प्रहरीको हिरासतमा गई अनुसन्धानलाई सघाउनु नै ठूलो कुरा हो। लागेको आरोप झुटो ठहरिए तपाईसँगै म पनि खुसीको पात्र बन्नेछु। त्यसै गरी शुभचिन्तकलाई भन्दै उनी लेख्छिन्, आज गरेको कर्मले भोलिको आफ्नो भविष्य निर्धारण गर्छ। हिजो पल दाजुलाई हाई हाई भनेका शुभचिन्तक आज कोही समिक्षा बहिनीलाई सही मान्दै हुनुहुन्छ होला त कति समीक्षाका शुभचिन्तक उनी गलत हो भनेर बस्नुभएको होला। तपाईहरू त हाम्रा लागि जिउँदो भगवान हो। तपाईहरू बिना हामी अधुरा छौँ। आफ्नो मान्छेलाई आरोप लाग्दा र आफ्नो मान्छेलाई पीडा परेको झट्ट सुन्दा अर्को पक्षलाई नराम्रो लाग्नु स्वाभाविक हो। त्यसैको उदाहरण स्वरूप आज पक्ष विपक्ष भई आफ्नो मान्छेलाई साथ दिइरहनु भएको छ। तपाई दर्शकहरू कहिले गलत हुनुहुन्न र हुन सक्नु पनि हुन्न। तपाईहरूलाई गलत देख्ने त हामी गलत हौँ। तपाईहरूसँग जन्मिँदै रगतको नाता लिएर आएका होइनौँ कि हरेक गलत कुरालाई तपाईहरू सही मानिदिनुहुन्छ। तपाई दर्शकहरूको नजरमा जे गलत छ त्यो गलत नै हुनेछ। गीत सङ्गीतमा बहिनी समिक्षा र दाजु पलले गर्नुभएको योगदान न यो क्षेत्रले यति सानो उमेरमा यति मिठो गाउन सक्ने अर्को समिक्षा पाउला, न यति लगनशील नायक पाउला। दुवैलाई यो क्षेत्रबाट अलग राखेर हेर्ने मन मलाई छैन। दुवैको सहकार्यमा बनेको म्युजिक भिडियोले तारिफमा तारिफ पाएको थियो। कसैले यो दिन आउँछ सोचेको थिएन होला। कानुनमा खाका पल्टाउँदै जाँदा को कति दोषी छ त्यो त भोलि अदालतले आफ्नो फैसलामा समावेश गर्ला र त्यही बमोजिमको सजाय भोग्नै पर्ने हुन्छ। कानुनभन्दा माथि कोही छैन, त्यसैले कानुनको फैसला नमानेर कोही विजेता हुने छैन। अब लडाईँ समिक्षा र पलको होइन नै, समिक्षा र पलले लड्नु पर्नेछ। अब कानुनमा रहेर कानुनका विद्वानहरूले लडाईँ लड्नेछन्। हामी त बस सत्यताको पर्खाइमा छौँ। थोरै ढिलो होला तर सत्य लुक्ने छैन। दुवैलाई शुभकामना। नोट: पीडित पक्षको नाम खुलाउन नमिल्ने भए तापनि सबैलाई थाहा भएको हुनाले मैले खुलाएकै हुँ। माथि उल्लेखित कुराहरूमा म गलत भए माफी चाहन्छु भन्दै एलिना चौहानले लामो स्ट्याटस लेखेकी छन्। दर्शकहरू, एलिना चौहानले लेखेको यो स्ट्याटसप्रति तपाईहरूको केही प्रतिक्रियाहरू छ भने अवश्य पनि दिन नभुल्नुहोला। यस्तै अरू नयाँ थप अपडेटहरू फेरि पनि लिएर आउने बाचासहित अर्को अङ्कमा तपाईँ हाम्रो यसै गरी भेट हुनेछ। हेर्दै गर्नुहोस्। हवस् त, नमस्ते।